परको टिप्नु पऱ्यो कि उतादेखि टिप्दै। अनि बरु चाहिँ मुठाको हिसाबले दिँदा आफूलाई फाइदा लाग्यो, जे फाइदा हो त्यही गर्ने हो नि होइन। यो सागहरू चाहिँ छ नि होइन, टिप्ने त छ, तर हामी चाहिँ त्यता भर्खर 10 बज्दैछ है साथीहरू, 10। ल हामीले चाहिँ टमाटर सब टिपिसक्यौँ। घरिघरि त कि बारी नै नगरौँ जस्तो लाग्छ क्या खेतीपाती। त म चाहिँ यो साग सार्नुपर्ने होइन। हेलो एभ्रिवान, गुड मर्निङ, हजुरहरूलाई सबैलाई नमस्कार छ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई मेरो रोजिना युट्युब च्यानलमा स्वागत छ है। म चाहिँ सधैँ चाहिँ बारी आइसकेँ, एकदम धेरै घाम छ। अनि आज चाहिँ हाम्रो यता बारीतिर काम चाहिँ आज गाडी आउने होइन। बाबु त्यो अलिअलि भएको टमाटर एक दुई क्रेट कति निक्लिन्छ, अब त अब निक्लिनु छोडिसक्यो टमाटर होइन, रोग लागेर। अनि 2-3 क्रेट टमाटर आउँछ होला, त्यो टिप्नु छ है। यहाँ चाहिँको काम चाहिँ हेरौँ के हुन्छ। एकदम साह्रो हेर्नुहोस् त, शीत कति साह्रो छ है, कति धेरै झरेको भनौँ, कति साह्रो छ त। अनि घाम चाहिँ एकदम लागिरहेछ। अब कम्ती तर्सेन, मलाई त साह्रो सर्पको डर लाग्छ। म चाहिँ बारी आइसक्यो। अब फुलहरू पनि यत्रो यत्रो भइसक्यो है। यो अलिक हामीले ढिलो रोपिएछ कि क्या जस्तो लाग्दैछ। अनि अब पहिला म कपडा फेरेर अब यहाँ हेर्नुहोस् त, यो टमाटर छैन, यो के काम अब यो फाँड्दै टिप्ने के र अब मरेको जति चाहिँ काउली निक्लिन्छ नि त होइन, यत्रो कामै छैन। अब औषधि हाल्दा पनि भएन, अब के गर्ने त। म चाहिँ अब कपडा फेरिसकेँ होइन। अहिले चाहिँ परको टिप्नु पऱ्यो कि उतादेखि टिप्दै आउनु पऱ्यो है। अब त अहिले तरकारी नै छैन हामीले पठाउने। अब यो धनियाँहरू चाहिँ छ, तर अहिले यो धनियाँ हामीले यो सागहरू चाहिँ नि अहिले हामी आफै नै बेच्न लान्छौँ कि यो हामीले दिने ठाउँमा नाफै भएन कि टमाटरहरू चाहिँ दिने, सागहरू चाहिँ मुठाको हिसाबले दिँदा आफूलाई फाइदा लाग्यो, जे फाइदा हो त्यही गर्ने हो नि होइन। यो सागहरू चाहिँ छ नि होइन, टिप्ने त छ, तर हामी चाहिँ त्यता पठाउनौँ। अब मेन भनेको यो सबै फाँडिदिनु छ अनि पाकुचा साग टिप्नु छ है। पहिला चाहिँ म यो टिप्छु। यहाँको त्यहाँ यो झ्याङ चाहिँ फार्नु छ नि त, यसरी म चाहिँ फार्दै थिएँ, तर फेरि अब टमाटर टिप्नु पर्ने भयो है। मैले अहिले टिपेको चाहिँ यसरी बनाएर चाहिँ केरा रोप्ने थाक्रा है। यो चाहिँ फार्नु पर्ने चाहिँ हुन्छ। घाम एकदम बढी छ है बाबा, पसिना आएर। इस, टमाटरै छैन क्या अब, यो काम छैन, सब सकेको फाँडिदिने। यो भित्रतिर झरेको पनि टिप्नु है, अब फाँडिदिनुपर्छ, काम छैन यस्तो लाएर। अनि तिनीहरू किन छोडेको?
त्यो तल लानुपर्छ। यहाँ जतातति छोड्नु कि राम्रो। आज लाने हो।
अब सोल्टी भयो भने।
भर्खर 10 बज्दैछ है साथीहरू, 10। आम्मामा घाम चाहिँ यस्तो साह्रो छैन है, टाउको दुखिसक्यो घामले। यो अझै भित्र धेरै घाम हुन्छ। हामीले चाहिँ यताको टिपिसक्यौँ। अनि पर 2 टनेल भयो। अब खासै टमाटरहरू छैन नि त, अब पल्लो परको टनेल जान्छ। त्यही आज 4 किलो जति निक्लेला। आमामामा घाम हेर्नुहुन्छ नि, भित्रै पनि यस्तो गर्मी छ के, हट। अनि बाहिर कस्तो होला, गाह्रो छ। ल हामीले चाहिँ टमाटर सब टिपिसक्यौँ। त्यति नै हो त्यो। एकदम धेरै घाम छ, एकदम भन्नै नसक्ने यो घाम। कपडा म त उहीँ फेर्छु अब। हामी चाहिँ बोकेर जान्छौँ। यो त के भन्दा यो तरकारी खानु, यति घिरौला यत्रो वेट। ल यो खोइ त्यो परको ल्याइदिनु। अब बोकेर हामी जाने साथीहरू। घाम धेरै छ। यो धनियाँ चाहिँ हामीले केही पठाएन। घरिघरि त कि बारी नै नगरौँ जस्तो लाग्छ क्या खेतीपाती चाहिँ। अरू व्यवसाय गर्दा ठिक होला जस्तो लाग्छ है घरिघरि त। फेरि के गर्नु, हातमा सिप छैन। यो पनि अब बल्ल तल्ल गरेको काम हो, जानेको काम है। यति आयो, गाह्रो छ, टाउको दुखेर घामले त। यहाँ 3 क्रेट, पर 4-5 क्रेट निक्ल्यो टमाटर चाहिँ। अब घट्दै गयो, अस्तितिर 10-11 क्रेट हुन्थ्यो, 10-11 भन्दा पनि 12सम्म आउँथ्यो। अब अहिले चाहिँ छैन साथीहरू, अझै 5 क्रेट निक्ल्यो, त्यो लिएर आउनु त। अब चाहिँ भरे भेटौँ पर्छ। हेलो साथीहरू, म चाहिँ अब बाहिर आइसकेँ। अहिले चाहिँ कस्तो धेरै घाम थियो नि त, अब अहिले चाहिँ पानी पर्न लागिरहेछ। अनि बिहान अर्कै लागेको थियो, अहिले अर्कै कपडा पनि यहाँ कति धेरै मैला छ, कति धुनु क्या है। अनि अब म चाहिँ घामले है अब कस्तो धेरै अब अहिले त हामी आज त ढिलो ढिलै आएको, 3 4 3 बजिसक्यो। अब पानी पनि पर्छ जस्तो छ, पानी चाहिँ परेको छैन। घाम कस्तो धेरै थियो नि त, यो मौसमको भरै हुँदैन, यो घाम टन्टलपुर अहिले यस्तो है। अब म चाहिँ त्यहाँ पाकुचा रोप्ने ठाउँ ओ ओ ओ ओ ओ बनाउनु छ, त्यहाँ झ्यारहरू तानेर चाहिँ पाकुचा सारिदिन्छु। आज चाहिँ अब खासै काम हुँदैन है, बेलुकाको काम पानी सानी हाल्ने ट्याप भाग्ने होइन, के गर्नु त, कति दुःख गर्ने कति। अब पहिला चाहिँ म झ्यारहरू उखाल पखाल गरौँ है। पहिले यो निकालिदिने होइन। अब अब यता बाँकी छ होइन, यो चाहिँ खनेर चाहिँ पाकुचा सारिदिन्छु। यता चाहिँ खनिसकेको छ। अब यता पालो सिमी टिप्नु तपाईँ टमाटर र सिमी, म यति खनेर रायो। त म चाहिँ यो साग सार्नुपर्ने होइन। रात पनि परिसक्यो साथीहरू, पानी पर्ला जस्तो छ, अलिअलि छिटाउँदैछ होइन। अनि यहाँ हामीले खनी चाहिँ सकेको छ, तर बकुला रोपेको छैन है। यो बकुला अब भोलितिर ओके। यसरी यो चाहिँ यहाँ यो यस्तो यो सार्न मिल्ने हो नि त, यो कस्तो राम्रो छ। रात परिसक्यो। आमामा कस्तो धेरै कुहेछ हौ, बाक्लो भएर। मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो। यसलाई चाहिँ पाकुचा भन्छ है साथीहरू, पाकुचा साग अहिले त धेरै जसोलाई थाहा भइसक्यो है। यहाँ हेर्नुहोस् त, बाक्लो भएर क्या। मैले चाहिँ अब यो तेर्सो रोप्नुपर्ने हुन्छ। यसरी यो पातलो पातलो यसरी अनि पानी हालिदिने। यसरी नै हो रोप्ने यो। म चाहिँ यिनीहरू पनि अझै रोप्नु बाँकी छ। म चाहिँ पहिला रोपिसक्छु, यसको छेउछेउ रोप्ने हुन त अब काउलीले पनि दिँदैन, त्यो खाली खाली भएको ठाउँमा चाहिँ म पहिला रोप्छु।